नमस्कार, फरक समाचार अनलाइनमा तपाईँलाई स्वागत छ। कोरोना कालमा तपाईँले ट्राफिक व्यवस्थापन कसरी मिलाइराख्नु भएको छ? ट्राफिक व्यवस्थापन सम्बन्धी केही कुरा राखिदिनुहोस्।
धन्यवाद। कोभिड-19को सङ्क्रमण विगत यो चैत महिनादेखि चाहिँ हालसम्म त्यो अवस्थामा चाहिँ कोभिड-19को सङ्क्रमण दिन प्रतिदिन बढिरहेको अवस्थामा बर्दिया जिल्लामा पनि कोभिड-19को असर के अरे त्यही रेसियोमा बढी नै रहेछ। जसका कारण हाम्रो बर्दिया जिल्लामा अहिले लकडाउन नभए तापनि हाम्रो यो सङ्कट व्यवस्थापन केन्द्र डिसिसिएमसीको निर्णयअनुसार बर्दिया जिल्लामा हामीले डिसी के अरे सङ्कट व्यवस्थापन केन्द्रको निर्णयअनुसार सवारी साधनहरूलाई हामीले जोड बिजोड सञ्चालन गरेका छौँ। त्यसै गरी सार्वजनिक यातायात चाहिँ पूर्ण रूपमा बन्द नै छ र त्यसमा पनि जसरी कुनै बिरामी बोकेको त्यस्तो भएमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ के अरे आउन जान दिएका छौँ र सार्वजनिक यातायात पूर्ण रूपमा बन्द छ र यो अति आवश्यक सेवाका सवारी साधनहरू सञ्चालनमा आएका छन्। त्यसै गरी अब पास होल्डर, पास भएका सवारी साधन लगायतका यिनीहरूलाई हामीले चल्न दिएका छ र अन्य सवारी साधनहरू चाहिँ बन्द नै छ। र यो प्राइभेट जसरी मोटरसाइकल भयो, प्राइभेट गाडीहरूलाई पनि यो गते अनुसार जसरी आज चाहिँ 23 गते हो भने आज चाहिँ बिजोडा सवारी साधनलाई हामीले त्यसरी चल्न दिएका छौँ।
बर्दियामा ट्राफिक व्यवस्थापन के कस्तो भइरहेको छ त्यो त जानकारी गराइसक्नुभयो। बर्दियामा दुर्घटनाको ट्रेन्ड के कस्तो भइरहेको छ त अझ?
दुर्घटनाको अहिले यो लकडाउन हुँदा दुर्घटना चाहिँ अलि कम नै छ, तैपनि भइ नै रहेछ। दुर्घटनामा हाम्रो बर्दिया जिल्लाको दुर्घटनाको ट्रेन्ड हेर्ने हो भने गत आर्थिक वर्षमा हामी कहाँ चाहिँ दुर्घटना सङ्ख्या 83 भएको छ, जसमा सामान्य घाइते 45 र यो गम्भीर घाइते 57 जना र 38 जनाको मृत्यु भएको देखिन्छ गत आर्थिक वर्षमा। र त्यसपछि यो चालु आबमा भन्नाले अहिले यो साउन भदौमा अहिले 2 महिनामा मात्रै अब हाम्रो दुर्घटना सङ्ख्या जम्मा 8वटा भएको छ। त्यसमा सामान्य घाइते 3 जना, गम्भीर घाइते 11 जना र 2 जनाको मृत्यु भइसकेको छ यो 2 महिनाको अवधिमा। र यो लकडाउन अवधि भन्नाले चैत महिनादेखि हालसम्मको कुरा गर्ने हो भने लकडाउन अवधिमा पनि दुर्घटना लगभग घट्या छ, तैपनि भएकै छ मान्नुपर्छ। जम्मा सवारी दुर्घटना सङ्ख्या 25 छ, त्यसमा सामान्य घाइते 23 जना, गम्भीर घाइते 12 जना र यो लकडाउन अवधिमै मृत्यु सङ्ख्या 8 जनाको चाहिँ सवारी दुर्घटनाबाट मृत्यु भइसकेको छ।
यसै गरी ट्राफिक कार्यालय बर्दियाले राजस्व के कति सङ्कलन गरेको छ त?
राजस्वको हकमा भन्नुपर्दा गत आर्थिक वर्षमा जम्मा सवारी साधन सङ्ख्या 11,265 सवारी साधनलाई हामीले कारवाही गऱ्यौँ, जस बापत 65,02,000 राजस्व उठाएका छौँ। त्यसै गरी यो चालु आर्थिक वर्ष भन्नाले यो 2 महिनामा मात्रै हामीले 2645 सवारी साधनलाई कारवाही गऱ्यौँ। यो 2 महिना पनि आज 23 गतेसम्म मात्रै यो त्यस बापत हामीले 14,48,500 राजस्व उठाएका छौँ। यो लकडाउन अवधिको कुरा गर्ने हो भने लकडाउन अवधि चैतदेखि अहिलेसम्म तैपनि अब यो विभिन्न यो लकडाउन उल्लङ्घन गर्नेदेखि लिएर ट्राफिक नियम उल्लङ्घन गर्ने 4,488 सवारी साधनलाई कारवाही गर्यौँ र त्यस बाबत 25,27,500 राजस्व चाहिँ उठेको छ। यो लकडाउन अवधिको मात्रै कुरा गर्ने हो भने यो आर्थिक वर्षमा यो 2 महिना पिरियडमा 14,48,500, त्यसै गरी गत आर्थिक वर्षमा 65,02,000 चाहिँ हामीले राजस्व उठाउन सकेका छौँ।
यसै गरी यो सङ्क्रमणकालको अवस्थामा बर्दियामा प्रभावकारी काम के के भइरहेको छ त ट्राफिक कार्यालयद्वारा?
हाम्रो ट्राफिक व्यवस्थापनमा हामी विशेष गरी अहिले यो लकडाउन अवधिमा सङ्कट व्यवस्थापन केन्द्र डिसिएमसीको निर्णयअनुसार नै हामी कारवाही गर्छौँ। हाम्रो जिल्ला प्रहरी कार्यालयका एसपी साहबबाट, हाम्रो जिल्ला तालुक जिल्ला प्रहरी कार्यालयबाट, हामी हाम्रो प्रदेश ट्राफिक प्रहरी कार्यालय, प्रदेश प्रहरीबाट विभिन्न हाम्रो यो समयमा लकडाउन अवधिमा विभिन्न नीति निर्देशनहरू आउँछन्। हामी त्यो नीति निर्देशनहरूलाई फलो गर्छौँ। त्यसको लागि हाम्रो जिल्ला प्रहरी कार्यालयको सम्पूर्ण जनशक्ति र हामी संयुक्त रूपमा परिचालन भइराखेका हुन्छौँ र सबै ठाउँमा हामी संयुक्त रूपमा मिलेर चाहिँ यो लकडाउनलाई प्रभावकारी बनाउने हामी एकदम प्रयास गरिरहेछौँ। अब अहिले चाहिँ हाम्रो बर्दिया जिल्ला खुला भए तापनि अहिले बाँसगढी नगरपालिकालाई निषेधाज्ञा जारी भएको छ र बाँसगढी नगरपालिकाभित्र पनि हामीले अब त्यो मेन महेन्द्र राजमार्गमा प्रक्रिया मिलाएर आउने जसरी पूर्व पश्चिम जाने सवारी साधनहरूलाई हामीले चाहिँ आवागमनलाई हामीले रोकेका छैनौँ। त्यहाँ पनि हामीले भनौँ न जसरी भनौँ अति आवश्यक सेवाका र सार्वजनिक सवारी साधन पास बिनाकालाई त्यहाँ पनि हामीले चल्न दिएका छैनौँ र त्यो एरियामा एकदम सङ्क्रमण बढेको हुँदा हामीले चाहिँ त्यो एरिया सिल भएको छ, त्यो एरियाबाट अति आवश्यक बिरामी अथवा त्यस्ता बाहेक अन्यलाई हामीले त्यो नगरपालिकाभन्दा बाहिरभित्र चाहिँ परिवेशमा हामीले रोक लगाएका छौँ।
तपाईहरूमाझ के कस्तो चुनौती थपिएको छ त यो सङ्क्रमणकालमा?
हामी कहाँ एकदम चुनौती एकदम थपिया छ। तपाईँले देख्नु भएको छ हाम्रो यो आजसम्मको पिरियडमा पनि नेपाल प्रहरीका थुप्रै थुप्रै जनशक्तिहरू यो कोभिड-19 को सङ्क्रमणमा परिसकेका छन्। तर हाम्रो बर्दिया जिल्लामा हाम्रो जिल्ला प्रहरी कार्यालय लगायत सम्पूर्णमा पनि केही हामी उसमा के अरे सङ्क्रमण भइसकेको अवस्था छ, तर त्यति लार्ज स्केलमा चाहिँ छैन। तर अहिलेसम्म अब हाम्रो ट्राफिक प्रहरीको पनि 22 जना जनशक्ति छौँ। यसमा चाहिँ हामीले 4-5 जनाको अहिलेसम्म परीक्षण गर्दा अहिलेसम्म हामीहरू नेगेटिभ नै देखिया छ। अब त्यो छैन, सङ्क्रमण अब त्यस्तो छैन। तैपनि अब हामीलाई एकदम जोखिम बढिरहेछ, किनकि पब्लिकको मासमा जानै पर्ने हुन्छ। तैपनि हामीले सावधानी अपनाइरहेछौँ। सावधानीमा जसरी हामीले यो मास्कको प्रयोग गरिरहेछौँ, सेनिटाइजरको प्रयोग गरिरहेछौँ। हामीले चाहिँ के अरे चेक जाँच गर्दा पनि दूरी कायम राखेका छौँ। अब पहिले मापसे चेक गर्दाखेरि जसरी हामीले चाहिँ अब यो के अरे मुख सुँघ्नु पर्थ्यो, अहिले चाहिँ त्यो कुरालाई हामीले हल्ट गरिदिएका छौँ। तर मापसे गरेको अन्य एक्टिभिटीहरूबाट चाहिँ हामीले चाहिँ त्यो के अरे थाहा भएपछि हामीले मापसेको कारबाही पनि गरेका छौँ। र हामी सजग छौँ। कागज पत्र दिँदा पनि हामी डाइरेक्ट हातमा लिँदैनौँ। हामीले हेर्नु पर्दा पनि उहाँहरूकै हातमा देखाउनुहोस् भन्छौँ। अनि त्यसरी चाहिँ हामीले चाहिँ हेर्ने आफ्नो सुरक्षात्मक हिसाबले गरेका छौँ। र तैपनि हामीलाई अहिले जोखिम छ, एकदम जोखिम नै छ। अब सबै अब जोखिम नै छ। तैपनि हामी चाहिँ एकदम हाम्रो यो सङ्कट व्यवस्थापन केन्द्र बर्दियाको निर्देशन अनुसार तालुक कार्यालयबाट भएका निर्देशनलाई पालना गर्न हामी कटिबद्ध चाहिँ छौँ।
धन्यवाद तपाईँले आफ्नो व्यस्त समय फरक समाचार अनलाइनलाई दिनुभएकोमा।